महिनाको आज 8 गते धरान 19 को हरियालीदेखि धरान 8 को यलम्बर पार्क अगाडिसम्म दुई साइडको फोहोरहरू टिप्नका लागि सहयोग गर्नुहुने तपाईहरुलाई धन्यवाद छ। अब यो हामीले यसरी गरेर मात्रै सफा हुने होइन, हुन चाहिँ यो चाहिँ खासमा एउटा मेसेज हो है, मेसेज एउटा सन्देश हामीले दिन चाहेको, जथाभावी फोहोर नफालौँ भनेर। तर हामीले चाहिँ नि भनिराखेका छौँ, अब फाल्नेले फालिराखेकै पनि छ। त्यो भएको कारणले गर्दाखेरि सबैलाई मेरो अनुरोध छ, मिडिया मार्फत पनि सबैलाई अनुरोध छ, जथाभावी फोहोर नफालौँ। घर अगाडि प्लास्टिक सिसा र कपडा, प्लास्टिक सिसा र कपडा जन्य फोहोर छ भने आफ्नो घर अगाडिको सिधा अगाडिको मात्रै तपाईँले सफा गर्दा हुन्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने हाम्रो नगर आफै सफा हुन्छ। यो यसरी जानुपर्छ। अभियान भन्ने बित्तिकै लामो समयसम्म चलिरहने कार्य हो है। अभियान भन्ने बित्तिकै यसो एक हप्ता एक महिना रहेछ भन्ने होइन। म निर्वाचित भएदेखि यो अभियान चलिरहेको छ। प्रत्येक बिहिबार सफाबार भन्छौँ हामी। यसरी कुनै न कुनै वार्डको कुनै न कुनै तपाईँको चाहिँ सडकको खण्डमा कहिले हाइवेदेखि लिएर अब यो पनि मदन भण्डारी हाइवे नै हो खासमा चाहिँ होइन, र यसरी चाहिँ नै हामीले सफा गर्दै आइरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडिको, अर्को घर अगाडिको पर्दैन, हामी जस्तै यो के अरे सहरैभरि कुदिहिँड्नु पर्ने महिनौ वर्षौँ गर्ने पनि होइन, तर आफ्नो घर अगाडिको फोहोर त टिप्न सकिन्छ नि, सकिँदैन? जस्तै यो घरको अगाडिको फोहोर टिप्नलाई कति लाग्छ र? 2 मिनट पनि लाग्दैन, 1 मिनट पनि लाग्दैन। यसो हेर्ने टिप्ने, प्रत्येक दिन टिप्यो भने होइन, आफ्नो घर अगाडि यो घरको आफ्नो अगाडि यो घरकोले गर्छ, त्यो घरको अगाडि अर्कोले गर्छ, त्यो आफ्नो आफ्नो घर अगाडि गऱ्यो भने सहर आफै सफा हुन्छ। हामीले 4-5 करोड रुपियाँ पैसा सरसफाइमा खर्च गर्छौँ। यदि सबैले त्यसो गर्ने हो भने त्यो त्यत्रो गरिराख्नै पर्दैन क्या, होइन? अब जस्तै आज पनि यो त्यो त्यहाँदेखि यहाँसम्मको फोहोर टिप्ने कसैलाई ठेक्का दिएको भए निकै पैसा दिनुपर्थ्यो होला होइन? खै हामी अभियान यसो भन्यौँ, यसो आधी घन्टा एक घन्टा होइन, हाँस्दै गरिहाल्यौँ, गफ गर्दै, यसरी चाहिँ नि काम हुन्छ क्या हाम्रो। त्यसरी जानुपर्छ। कर्मचारीले गरिदियोस्, ठेकदारले गरिदियोस् भनेर आशा हेऱ्यो भने होइन, देश बन्दैन कहिले पनि। आफैले बनाउने हो। यहाँ हामी आफैले यत्रो सफा गऱ्यौँ त कति राम्रो छ, यहाँदेखि उता फोहोर छ, यहाँदेखि यता सफा छ होइन, हुने रहेछ त नि। यतिजनाले मात्रै गऱ्यौँ यति होइन, अहिले यहाँ 1000 जना मान्छे आएको भए कहाँ पुग्थ्यो होला, तल इटरी पुगिसकिन्थ्यो होला होइन, होइन र? खोइ त अनि त्यो कुरा बुझे। जति कुरा बुझ्न ढिलो हुन्छ देश त्यति ढिलो हुन्छ, पछि पर्छ। यो छ सबैलाई म भन्न चाहन्छु, सडकमा हिँड्दाखेरि होइन के के खाँदै हिँडिन्छ, फोहोर कसैले नफाल्नु होला। अहिले हामी जरिवाना पनि तिराउँदैछौँ, जरिवाना पनि तिराउँदैछौँ। जरिवाना हामीले तिराइराखेकै छौँ, प्रत्येक दिन जसो भइराखेकै छ। त्यो जरिवानामा पनि पर्नु हुँदैन होइन, हामी आफैले सफा गर्ने म त्यो भन्न चाहन्छु। सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सरसफाइमा ध्यान दिउँ सबैजनाले। यो धरानलाई सफा, सबभन्दा सफा सहर बनाउन चाहन्छु म, त्यो मेरो सपना हो। तर मेरो मात्रै सपना, मेरो मात्रै के अरे प्रयासले हुनेवाला छैन। हामी सबैको साझा सपना हुनु पर्यो, हामी सबैको साझा प्रयास हुनु पर्यो होइन, हो कि होइन?
हो।
है, त्यो गर्नु पर्यो। पहिलाभन्दा धेरै सफा छ, तर अझै हामीले सफा बनाउनुपर्छ, सफा, अझै सफा। भानुचोकमा पनि हाम्रो चाहिँ नि आज प्रत्येक बिहिबार बेलुकी त्यहाँनिर पनि सरसफाइ हुने गर्छ। हाम्रो एमके बाङदेलजी लगायत उहाँको एउटा सानो नियमित त्यहाँ सरसफाइ गर्ने, त्यहाँ म चाहिँ देखा पर्दिनँ, तर त्यो हाम्रै तपाईँको चाहिँ अभियान अन्तर्गतको कार्यक्रम हो। त्यो भानुचोक धरानको सबभन्दा मेन चोक, त्यहीँ पहिला प्लास्टिकको खोल के के हुने गर्थ्यो, अहिले छैन त्यस्तो साह्रो चाहिँ। सरसफाइ कर्मी साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु, दुःख गरिराख्नु भएको छ है।
काम गर्ने मान्छेलाई सम्मान गर्नुपर्छ, काम गर्ने मान्छेलाई प्रशंसा गर्नुपर्छ, कमसेकम स्याबास भन्नुपर्छ है, हो कि होइन?
हो हो।
हाम्रो त त्यस्तो छ नि त, गफ गर्ने मान्छे चाहिँ ठुलो होइन, काम गर्ने मान्छे चाहिँ सानो। देशै बिग्रेको यस्तो भएर। जसले गफ गर्न जान्दछ ऊ चाहिँ यसरी ठुलो अरे, काम गर्ने मान्छे चाहिँ सानो अरे फेरि। त्यसले गर्दाखेरि काम गर्ने मान्छेलाई सानो भन्ने होइन, काम गर्ने मान्छे जतिको ठुलो गफ गर्ने मान्छे हुन सक्दैन। यो चिज यसरी जानुपर्छ हामी सबैजना। र यहाँबाट फर्केर गइसके पनि हाम्रो गइसकेपछि पनि हाम्रो घर अगाडि के छ कसो छ तपाईँहरूले हेर्नु होला है, बुझ्नु होला। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज के अरे हामीसँग निश्चल पलेके सर, होप धरानको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ, उहाँलाई पनि धन्यवाद छ। नयाँ मान्छेहरू पनि आउनु भएको छ है। त्यो छ अभियान भन्ने बित्तिकै कहिले नथाक्ने, कहिले नरोकिने कार्य हो। यो अभियानमा सबैजना जुटिरहनुपर्छ। हिजो मैले गरेँ आज गर्दैन के अरे हुँदैन भन्ने होइन। जसरी हामी बाँच्नका लागि प्रत्येक सेकेन्ड सास फेरिरहनुपर्छ कि पर्दैन पो?
पर्छ।
हिजो मैले फेरेँ आज सास फेर्दिनँ भन्दा हुन्छ? हिजो मैले भात खाएँ आज भात नपकाउँ भन्दा हुन्छ र?
हुँदैन।
हुँदैन। त्यस्तै हो, जीवन रन्जेल अभियानहरू रहिरहन्छ है, चलिरहन्छ, पिँढी दर पिँढी यस्तो अभियानहरू चलिरहनुपर्छ। अब हामीले यो गर्दैछौँ, हामी पछाडि हाम्रो छोराछोरीले पनि गरोस् न होइन। यो सडकको फोहोरै टिपी हिँडोस् भन्ने आशीर्वाद दिने होइन हामीले, तर फोहोर फाल्नु हुँदैन भन्ने संस्कृति चाहिँ बनाउन हामीले होइन। तपाईँ हामी सबै विदेश गएका छौँ होला, छ? नजाने कोही छ? एक दुईजना, एक दुईजना। विदेशमा चाहिँ हामी गयौँ भने नि, ल जस्तै सिङ्गापुर गयौँ हामी, सिङ्गापुर गएर पानी खायौँ, पानीको बोतल भुइँमा फालिन्छ होला? फालिन्छ होला?
फालिँदैन।
दुबई जान्छौँ अनि चाउचाउ खान्छौँ, अनि चाउचाउको खोल भुइँमा फालिन्छ होला दुबईमा?
फालिँदैन।
तपाईँ हामी नै हो नि होइन नफाल्ने त। अनि काठमाडौँ आएपछि चाहिँ फाल्नुपर्ने के हो त त्यो? नेपाल चाहिँ यस्तै हो भनेर होइन त हेपेको, ए यो धरान हो हाम्रो, फाल्दे भाइ है।
हो।
अनि बियर खाएर फेरि बाटोमा फुटाउनेहरू पनि छौँ हामी होइन। त्यो बियर खाएर बाटोमा फुटाउँदाखेरि चाहिँ के मिल्छ होला है? आफूलाई डन सम्झेको हो कि है? सिसै सिसा फुटेको देख्छु छेउछेउ। फेरि त्यही मान्छे तपाईँको मैले अघि भने नि, त्यही मान्छे अहिले हङकङ गयो भने गएको दिनदेखि त्यसले गर्दैन है त्यो चिज। यो भनेको चाहिँ हाम्रो संस्कृति र मान्यताको कुरा हो। हामी लापरवाही छौँ है। नेपाल त हो भनिन्छ, 8 बजीको बैठक 10 बजी आइन्छ होइन। अलिक हाँसौँ होइन, नेपाल त हो, नेपाली टाइम हुनु अरे है। 8 बजी भेटौँ है भन्यो भने के को 11 बजी आउँछ। अनि जो ढिलो आयो ऊ चाहिँ ठुलो अरे फेरि। हेर्नु न त्यहाँ ठुलो मान्छे चाहिँ ढिलो आउनु पर्ने अरे। अचम्म लाग्छ, अचम्म लाग्छ। कहिले चाहिँ सुध्रिने होला हामी फोहोर मैलाको मामिलामा होइन, हाम्रो रहन सहनको मामिलामा, हाम्रो सोच विचारको मामिलामा, हाम्रो चाहिँ समय पाबन्दीको मामिलामा कहिले सुध्रिने होला? अचम्म लाग्छ। हामी नसुध्रिकन देश बन्नेवाला छैन। त्यसले गर्दाखेरि सुधारको अभियान पनि हो यो। त्यो भन्न चाहन्छु, सबैजनाले एकदम टाइडी होइन सहरलाई राख्नुपर्छ। यहाँ सहभागी हुनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। नमस्कार।